KC. Sir, यहाँलाई IT च्यानलमा स्वागत छ। सर, नेस्को आइटीको अवसर र चुनौतीहरूलाई प्लिज डिस्क्राइब गरिदिनु।
नास्को IT योपालि हामीले 8th National Student Conference in Information Technology organize गरेका छौँ। यसको अपर्च्युनिटी भनेको स्टुडेन्टहरूले एउटा रिसर्च प्लेटफर्म पायो, किनभने स्टुडेन्टहरूलाई रिसर्च भनेको के हो र रिसर्च कसरी गरिन्छ भन्ने कुरा यो प्लेटफर्मले सिकाए जस्तो लाग्छ। र च्यालेन्जेस भनेको चाहिँ नि डेफिनेटली नेपालमा रिसर्चको कल्चर अझै स्टार्ट भएको छैन। कस्तो खालको कामलाई रिसर्च भनिन्छ भन्ने कुराहरू मान्छेले अझै बुझेका छैनन्। त्यही भएर हामीले चाहिँ नि ग्राउन्ड रियालिटीबाट स्टार्ट गरेर स्टुडेन्टहरूलाई मोटिभेट गर्नको लागि चाहिँ स्टुडेन्ट कन्फरेन्स भनेर स्टार्ट गरेका हौँ। खास विदेशमा यस्तो स्टुडेन्ट कन्फरेन्स भन्दा पनि इन्टरनेसनल कन्फरेन्स भनेर गर्छन्, जो चाहिँ सिधै रिसर्चरहरू आउँछन्। तर हाम्रो उद्देश्य त्यस्तो रिसर्चर बनाउने हो। त्यो रिसर्चर बनाउनको लागि एउटा चाहिँ नि भोलिको इन्डस्ट्रीमा र भोलिको डेभलपमेन्टमा नयाँ रिसर्चर बनाउनको लागि यो कन्फरेन्सले ठुलो मद्दत गर्छ जस्तो लाग्छ मलाई खास।
अनि यो प्रिभियस र अहिले करेन्ट कन्फरेन्सको डिफ्रेन्सहरू बताइदिनु।
हो, प्रिभियस कन्फरेन्स हामीले चाहिँ नि 2003बाट स्टार्ट गरे तापनि अब अहिले हामी 2016सम्म आउँदाखेरि प्रिभियस कन्फरेन्समा स्टुडेन्टलाई मोटिभेट गरेर लगेको थियो। योपालि अझै त्यसलाई अप्टिमाइज गरेर, भने मतलब पेपरको क्वालिटी इन्हान्स गर्नको लागि हामीले प्लागरिजमको कुरा गरेका छौँ। अनि त्यसपछि टेक्निकल रिभ्यू कमिटी चाहिँ नि गठन गरेर पेपरको क्वालिटी चेक गरेर स्टुडेन्टहरूलाई मोटिभेट गर्न टेक्निकल रिभ्यू कमिटीबाट चाहिँ हामीले फिडब्याक्सहरू दिएका छौँ। त्यो फिडब्याक्सको आधारमा स्टुडेन्टहरूले आफ्नो पेपरलाई सच्याएर अझै परिष्कृत रूपबाट पेस गर्नुभएको छ। त्यो चाहिँ योपालिको चाहिँ नि अचिभमेन्ट होला जस्तो लाग्छ मलाई।
Thank you so much, sir.
Okay.